फाइनली चाहिँ दाइलाई मैले ट्याक्कै एक्लै गाडी छोडिदिरहेको छु होइन। बाटो एकदम ठुलो छ। यो चाहिँ घ्याम्पे डाँडा हो। ट्याक्क दाइले गाडी ल्याउँदै हुनुहुन्छ। सर जानु, 2 नम्बर लगाएर दाइ जानु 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 जाने। दाइले चलाउँदै हुनुहुन्छ। यो चाहिँ पाइलट बाबा यो घ्याम्पे डाँडा भन्ने ठाउँमा होइन। अब चाहिँ हामी यो अगाडि गएर चाहिँ ट्याक्क हुन्छ नि यता डोलेश्वर झर्नेछौँ अनि ट्याक्क ठिमीतिर निस्किन्छौँ होला सायद हामी होइन। देख्न सक्नुहुन्छ आनन्दले चलाउनुहुन्छ दाइले एक्लै। त्यो हुन्छ नि एक्लै चलाउनलाई पनि हुन्छ नि मान्छेमा आँट हुनु पऱ्यो होइन। म गर्छु म देखाउँछु भन्ने एउटा हुनुपर्छ क्या, अनि बल्ल चाहिँ सकिन्छ होइन। आँट भएन भने चाहिँ अलिक गाह्रै पर्छ। अब ट्याक्क हुन्छ नि अब हामी टाइमिङमा निस्किरहेको हो नि त, अब त्यो भएर म गाडीमा बस्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तल यस्तो छ है, पुरै हुस्सु लगाइरहेको छ क्या। घाम त लाग्नु त लागेको छ भने पनि अलिक हुस्सु बढी छ क्या। अब ट्याक्क दाइलाई गाडीमा बसेर ट्याक्क सिकाउँदै सर झर्नुपर्ने हुन्छ। हेर्नु दाइ हाम्रै गाउँघर जस्तो हेर्नु त, ठ्याक्कै हाम्रो घर जस्तै छ यार। यस्तै त छ नि हाम्रो घर नि। 25 यहाँ बनाएको हाम्रो बाबाले। त दुई तिनचोटि भूकम्प जाँदा पनि केही भएन, ठिक छ। एक दिन बनाउनु पर्छ राम्रो होइन।
हो नि।
ट्याक्क पुरै आइफोनमा अब लिँदैछु म बिस्तारै, ट्याक्क आइफोनबाट हान्नुपर्छ भिडियो, त्यसपछि ट्याक्क अनि बवाल हुन्छ। ल मेन हाम्रो अब पार्वती दिदी अब भाउजू जे भने पनि होइन, दाइको चलाइ हेर्नु अहिलेसम्म भाइले कस्तो सिकायो ट्याक्कै हेर्नु होला है त। ल सरर यस्तो बाटोमा छ होइन, सर हाम्रै गाउँघर जस्तो बाटो छ, सरर आनन्द लिएर हिँड्नुहुन्छ, डराउनै पर्दैन। बरु तपाईँ पनि सिक्न आउनु, यहाँ भाइले सिकाइहाल्छ नि त। दाइ मैले युट्युबमा के गर्ला त?
गर्छ प्रगति।
हो, तपाईँलाई त्यस्तो लाग्छ? तर गर्नुपर्छ दाइ, बरु टाइम लाग्ला होइन।
अनि
अब कति 6-7 महिना भयो यो यस्तो बनाउनु थालेँ। अर्कै मोबाइल थियो नि त मसँग पहिला, त्योबाट सुरु गरेँ होइन। अब योबाट गरेर अब अलिकति राम्रो भइरहेछ। अब ट्याक्क अर्को फोन किनेर अझ राम्रो गर्नु छ। तर अहिले युट्युबबाट भन्दा अहिले राम्रो नहोला त 2-4 वर्ष लाग्ला होइन। त्यो त अब आफ्नो हुन्छ नि भाग्यमा पनि हुनु पऱ्यो, आफूले गर्न पनि सक्नु पऱ्यो होइन।
पऱ्यो।
ठिक छ, बिस्तारै अब भइहाल्ला भन्ने एउटा आशमा ट्याक्क गर्दै हो होइन। फाइनली हामी चाहिँ डोलेश्वर मन्दिर आइसक्यो। भाउजूलाई केही भनिदिनु न त।
के भन्नु?
भनिदिनु न त।
जगतै भन्ने ठाउँ आइपुग्यो।
ट्याक्क जगतीमा ट्याक्क दाइले राइड हान्दै हुनुहुन्छ होइन। दाइको प्रगति हुने यही हो ल। यसरी हाइवेमा पनि ट्याक्क लिएर हिँड्नुहुन्छ होइन। अब मान्छे पर्फेक्ट त हुँदैन होइन, अब जे होस् चलाएर हिँड्न सक्ने भइसकेछ। अब राम्रोसँग अलिकति बुझेर हिँड्यो भने मजाले हुन्छ नि, दुई चारजना ट्याक्क पछाडि राखेर पनि लिएर हिँड्नु सक्नुहुन्छ होइन।
एकदम।
अझ टाइम छ नि हामीसँग, त्यति बेलासम्म त दाइले मजाले गर्नु भइहाल्छ। जे होस् एक्लै हिँडिसकेपछि चाहिँ के गर्नुपर्छ, अलिकति आफै केयरफुल भएर हिँड्नु पऱ्यो। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात गरिरहेको छु हाम्रो दिपक दाईसँग होइन, गाउँको दाई हो होइन। ट्याक्क दाईलाई चाहिँ मैले अब बाटोतिर मजाले चलाउन सक्ने बनाइसकेँ। अलिअलि अब यसो गियर सेयर चेन्ज गर्दा अलिकति समस्या हुन्छ, त्यो पनि मजाले म सिकाइहाल्छु होइन दाइ?
हो।
अब तपाईँहरूले यो गियर कसरी लगाउने भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सबसे पहिला भनेको हामीले यो गियर र न्युट्रल छुट्याउन सक्नुपर्ने हुन्छ। अब यो के हुन्छ भनेको अब कि त गियरमा हुन्छ कि त न्युट्रलमा हुन्छ होइन। यो लिभरलाई हामीले छोड्दाखेरि अब गियर न्युट्रल सबभन्दा पहिला थाहा पाउनु पऱ्यो हामीले। त्यसको लागि चाहिँ हेर्नु है त भिडियो। अब सबसे अगाडि छ भने यो के हो, गियरमा छ है। गियरमा हुँदाखेरि अब अगाडि जाँदैन, यो गियरमा छ। गियरबाट हल्का थोरै पछाडि तानेपछि न्युट्रल आउने भयो, अनि फेरि पछाडि ताने गियर लाग्ने भयो। यो गियरबाट पछाडि तान्दा गियरमै हुन्छ, पछाडि जाँदैन है। अब यो पछाडि गियरमा छ, अब यसलाई हल्का अगाडि ठेलेपछि फेरि के भयो, न्युट्रल आयो। यो न्युट्रलको सेन्टर हामीले चाहिँ सेन्टर पोइन्ट थाहा पाउनु पर्ने हुन्छ कि सबभन्दा पहिला भनेको सबै गियरको सेन्टर भनेको 3 र 4 को बिच चाहिँ यो के हो, सबै गियरको सेन्टर हो है। अब सेन्टरमा छ यो लिभर अहिले। अब हामीले जस्तै 1 नम्बर लाउनु पऱ्यो, 2 नम्बर लाउनु पऱ्यो भने यो सिटमा पहिला ढाल्नु पऱ्यो है। यहाँ छ, यता लगेर अगाडि लगेपछि मात्र हाम्रो 1 नम्बर जाने भयो। अब अहिले सेन्टरमा छ, सेन्टरबाट सिधा यता लगेर अगाडि लगेपछि 1 नम्बर। अब 1बाट सिधै पछाडि 2 हो, त्यही भएर यतै च्यापेर सिधा पछाडि तान्नुभयो, 2 नम्बर लाग्ने भयो। अब 3 नम्बर 4 नम्बर लाउनलाई गाह्रै छैन है। हल्का अगाडि ठेले न्युट्रल, न्युट्रलबाट यो लिभरलाई छोड्दाखेरि फ्याट्ट 3 र 4 को बिचमा आउँछ। ल हेर्नुहोस्, फ्याट्ट सर्यो नि होइन। सिधा अगाडि ठेले 3 नम्बर, सिधा पछाडि तान्यो 4 नम्बर। अब 5 नम्बर लाउनलाई त्यस्तो गाह्रो छैन। हल्का अगाडि ठेले न्युट्रल, 3 र 4 को बिचमा छ अहिले लिभर। अब 5 नम्बर लाउनलाई यो सिटमा ढालेर यता ढाल्ने, अगाडि लगेपछि अब 5 नम्बर लाग्यो। र अब रिभर्स लाउनु पऱ्यो भने न्युट्रल, न्युट्रलमा छ, यो सिटमा ढालेर पछाडि तानेपछि रिभर्स लाग्छ हेर्नु है त। अहिले चाहिँ हामी यता पाइलट बाबातर्फ जाँदैछौँ। ट्याक्क देख्न सक्नुहुन्छ बाटो एकदम खाली छ। दाइले चाहिँ हुन्छ नि मजाले कुदाउनु त हुन्छ, तर अलिकति गियरमा चाहिँ थोरै समस्या, धेरै पनि भन्दिनँ, ठिक छ। अब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन, हामी पनि एकदम सन्चै आरामै छौँ। ट्याक्क बिहान बिहान के देख्नु परेको, ट्याक्क मान्छेहरू जोडी जोडी लिएर हिँड्छ, आफ्नो छैन। ठिक छ, अब चाहिँ हामी सरर पाइलट बाबातर्फ जान्छौँ। ट्याक्क यो तलबाट गयो भने चाहिँ यता डोलेश्वर जाने भयो। सिधै हामी चाहिँ माथि जानु पऱ्यो पाइलट बाबा जानको लागि। बाटो एकदम अलिक सानो छ, तर ठिक छ बाटो चाहिँ होइन दाइ, दुईमै जान्छ। पिकअप दिइराख्नु जान्छ सरर हिँड्नु न, खाली छ नि त अहिले त, खाली छ सरर 2 नम्बरमा मजाले जाने भयो। हेर्न सक्नुहुन्छ साइकल आउँदैछ, तर घाम लाग्यो भने चाहिँ फेरि यो बाटो ठिक हुन्छ नि, शीतल हुन्छ पुरै, यस्तो रुखै रुख छ। मान्छेहरू हात समाउँदै हिँडेछ, हामी मोबाइल समाउनु परेछ यार। पाइलट बाबा जाँदै गर्दा चाहिँ मैले यहाँ बाटोमा पुलिस सरहरूले चाहिँ हुन्छ नि फोहोर टिप्दै गरेको देखेँ होइन। यो देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो। अनि प्लस यहाँ तिनवटा सुन्दरीहरू ट्याक्क देख्न सक्नुहुन्छ होइन। यिनीहरूलाई बाल छैन कि अरूले जेसुकै गरोस् यस्तो हुन्छ नि ट्याक्क होइन, म पनि गर्छु भनेर ट्याक्क यस्तो लाग्नुपर्ने हो, तर लागेन। ठिक छ, उनीहरू आफ्नै तालमा छ होइन। हो त्यही हो, सबैजनाले चाहिँ हुन्छ नि आफ्नो ठाउँदेखि नै होइन आफ्नो ठाउँलाई अलि राम्रो गर्नु पर्यो। अनि हुन्छ नि आफ्नो ठाउँदेखि नै सबैजना राम्रो गर्दै गयो भने बल्ल चाहिँ देश विकास हुने हो गाइज होइन। त्यही भएर आफ्नो ठाउँ सुधार्नु पर्यो, राम्रो गर्नु पर्यो गाइज। अब त्यही हो, सबैले ध्यान दिनु पर्यो है। यस्तो फोहोर मैलाहरू जता पायो त्यतै नफाल्नु होला भन्दै यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। फाइनली अहिले चाहिँ हामी पाइलट बाबा दर्शन गर्न जाँदैछौँ दाइ र म। ट्याक्क अब गएर दर्शन गरेर ट्याक्क फेरि फर्किनेछौँ होइन। हामी धेरै चाहिँ बस्दिनँ, एकछिन ट्याक्क दर्शन गर्ने हो, फर्किहाल्ने हो। 2 नम्बर हानिदिनु दाइ ल। फाइनली अहिले चाहिँ हामी पाइलट बाबा आइपुगिसक्यो गाइज होइन। ट्याक्क हाम्रो दाइ हुनुहुन्छ यहाँ। ट्याक्क अब चाहिँ हामी यसो दर्शन हानिहाल्यो होइन, ट्याक्क जानुपर्छ। अब हामीले चाहिँ पाइलट बाबामा चाहिँ फोटोसोटो खिच्यो होइन। अब ट्याक्क हामी चाहिँ यहाँबाट फर्किन लाग्दै गर्दा चाहिँ अब हुन्छ नि यो पाइलट बाबा चाहिँ अब राम्रो छ होइन। अलिकति क्यामेरा क्वालिटीले गर्दाखेरि अलिक नराम्रो देखिन सक्छ होइन, तर जे होस् अलिकति राम्रै छ। अब यो गेटबाट भित्र छिर्ने बेला चाहिँ हामीले 30 रुपियाँको टिकट काटेर छिर्नुपर्ने हुन्छ, एकजनाको 30 रुपियाँ लाग्छ है। तर ठाउँ राम्रै छ, सबैजना आइदिनु होला। ल ट्याक्क दाइले चाहिँ गाडी चलाउनु भएको छ होइन, म चाहिँ बाहिर छु। ल ट्याक्क आउनु दाइ, ल बिस्तारै सर्र गएर उ त्यो अगाडि रोक्नु, ल बिस्तारै जानु न, डराउनु पर्दैन हो। जानु जानु ल सर ल जानु जानु, बिच्चा बिच्चा कुद्नु न, डराउनै पर्दैन नि। ल दाइले चाहिँ गाडी चलाउँदै हुनुहुन्छ है फाइनली। ल 2 नम्बर हाने हिँड्नु दाइ, जानु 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 न, अलि अगाडि जानु। ल सर कुदाउनु भइसक्यो दाइले, ल पर्फेक्ट भइसक्यो दाइ। अब देख्न सक्नुहुन्छ गाइस, जानु जानु सरर जानु। ए दाइ त मजाले खतरा कुदाउने भइसक्यो है अहिले। ल फाइनली चाहिँ दाइलाई मैले ट्याक्कै एक्लै गाडी छोडिदिरहेको छु होइन। बाटो एकदम ठुलो छ, यो चाहिँ घ्याम्पे डाँडा हो। ट्याक्क दाइले गाडी ल्याउँदै हुनुहुन्छ। सर जानु, 2 नम्बर लगाएर दाइ जानु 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 जाने, दाइले चलाउँदै हुनुहुन्छ। यो चाहिँ पाइलट बाबा यो घ्याम्पे डाँडा भन्ने ठाउँमा होइन। अब चाहिँ हामी यो अगाडि गएर चाहिँ ट्याक्क हुन्छ नि यता डोलेश्वर झर्नेछौँ अनि ट्याक्क ठिमीतिर निस्किन्छौँ होला सायद हामी होइन।
देख्न सक्नुहुन्छ आनन्दले चलाउनुहुन्छ दाइले एक्लै। अलिकति हुन्छ नि एक्लै चलाउनलाई पनि हुन्छ नि मान्छेमा आँट हुनु पऱ्यो होइन, म गर्छु म देखाउँछु भन्ने एउटा हुनुपर्छ क्या, अनि बल्ल चाहिँ सकिन्छ होइन। आँट भएन भने चाहिँ अलिक गाह्रै पर्छ। अब ट्याक्क हुन्छ नि, अब हामी टाइमिङमा निस्किरहेको हो नि त, अब त्यो भएर म गाडीमा बस्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तल यस्तो छ है, पुरै हुस्सु लगाइरहेको छ क्या, घाम त लाग्नु त लागेको छ भने पनि अलिक हुस्सु बढी छ क्या। अब ट्याक्क दाइलाई गाडीमा बसेर ट्याक्क सिकाउँदै सर झर्नुपर्ने हुन्छ। ल रोक्नु दाइ, अब गाह्रो छ गाउँघरतिर होइन, हिँड्ने बानी त थियो तर रोक्नु ल। ल जाउँ दाइ, कस्तो मजा आयो दाइ? ल 2 नम्बर लाउनुहोस्। हजुरलाई देखाइदिनु त 2 नम्बर लाएर हो। ल ठिक छ। ए दाइले मजाले गर्नुहुन्छ, डर त लागेन नि तपाईँलाई म नहुँदा?
लागेन।
ठिक छ। होइन अलिकति हुन्छ नि, अलिकति कन्फिडेन्ट बढोस् भनेर चाहिँ मैले दाइलाई यसो खुल्ला छ नि त बाटो, त्यही भएर छोडिदिएको। दाइलाई त्यस्तो डर सर छैन, सब डर भगाइसक्यो नि त मैले। देख्न सक्नुहुन्छ यस्तो छ है बाटो, सलल राम्रो छ। अझै ट्याक्क हामी डोलेश्वरतर्फ जान्छौँ होइन, यो अगाडि चोकबाट ट्याक्क लेफ्ट साइड जानु पऱ्यो। ठिक छ जाउँ। ठिक छ। अब यता हामी लेफ्ट टर्न गरेर सरर जान्छौँ। अलिकति कच्ची छ दाइ, एकचोटि पछाडि बसेर चाहिँ आउनुभएको थियो होइन, आफैले चलाएर आउनुभएको थिएन नि दाइ, त्यही भएर यसो दाइलाई अब यतातिर यसो घुमाउनु पऱ्यो। अब भाइ भएपछि यति त गर्नु पऱ्यो नि, आफूले जानेको ट्याक्क सिकाउनु पऱ्यो नि दाइहरूलाई।
पऱ्यो।
ठिक छ, नबुझेको कुरा सोध्नु होइन, अब मैले सकेसम्म मैले जानेको सबै अब बुझाइहाल्छु, म सिकाइहाल्छु। हेर्नु दाइ, हाम्रै गाउँघर जस्तो होइन त, ठ्याक्कै हाम्रो घर जस्तै छ यार, यस्तै त छ नि हाम्रो घर नि।
ठ्याक्कै सेम
25 यहाँ बनाएको हाम्रो बाबाले त दुई तिनचोटि भूकम्प जाँदा पनि केही भएन। ठिक छ, एक दिन बनाउनु पर्छ राम्रो होइन।
हो नि।
हेर्नु यस्तो पुरै बाटो सानो छ तर राम्रो छ सिक्नको लागि चाहिँ। ठिक छ, हामी त्यो पारीबाट आएको, अहिले हामी आइपुगिसक्यो। एक दिन आउँछ आइफोनबाट ट्याक्क यो हुन्छ नि सब क्लियर हान्छु क्या म, बरु भिडियो लामो होस् होइन दाइ, ट्याक्क पुरै आइफोनमा अब लिँदैछु म बिस्तारै, ट्याक्क आइफोनबाट हान्नुपर्छ भिडियो, त्यसपछि ट्याक्क अनि बवाल हुन्छ।
हो।
बाटो यस्तो छ, तपाईँलाई डर लाग्छ दाइ? छैन नि।
के को डर?
ठिक छ। ल मेन हाम्रो अब पार्वती दिदी अब भाउजू जे भने पनि होइन, दाइको चलाइ हेर्नु, अहिलेसम्म भाइले कस्तो सिकायो ट्याक्कै हेर्नु होला है त। ल सरर यस्तो बाटोमा छ होइन, सरर हाम्रै गाउँघर जस्तो बाटो छ, सरर आनन्द लिएर हिँड्नुहुन्छ, डराउनै पर्दैन। बरु तपाईँ पनि सिक्न आउनु, यहाँ भाइले सिकाइहाल्छ नि त। ठिक छ। ल दाइको चलाइ हेर्नु न, मजाले 2 नम्बरमा छ, सरर आनन्दले लिएर हिँड्नुपर्छ। क्लच चाहिँ थिच्नु भएन है दाइ, फेरि ब्रेकले कन्ट्रोल गर्दै हिँड्नु पऱ्यो तपाईँले। ठिक छ ठिक छ। ट्याक्क पछि पनि अब तपाईँले हेर्न पाएँ नि त, अब हो मलाई भाइले यसरी सिकाएको थियो होइन, यति भएपछि दाइले बिर्सिनु पनि भएन नि त मलाई। ठिक छ। तपाईँले हुन्छ नि यत्तिकै यो गाडी चलाएर होइन, अब तपाईँ विदेशै बसेर आए पनि अब पछि आएर हुन्छ नि ट्याक्क यसो केटाहरू चाहिँ एक दुई दिन हिँडिसकेपछि बिस्तारै बिस्तारै मजाले चलाउनुहुन्छ क्या तपाईँले।
चलाउँछ।
त्यो चलाउनु त्यस्तो गाह्रो छैन, अलिकति हुन्छ नि अलिकति एक्टिभ हुनु पऱ्यो चलाउँदाखेरि, अनि अब सबै कुरा अलि मिलाएर बुझेर गऱ्यो भने त्यो गाडी चलाउनु त्यस्तो गाह्रो हुँदैन। हेर्नु यस्तो जङ्गलै जङ्गल बिचबाट छ,
ओह्रालो खतरा छ।
ओह्रालो त भन्नै नपर्ने फेरि। म त प्रायः आइरहेको हुन्छ, अब दाइलाई पनि यसो घुमाइदिउँ यो बाटो भनेर हो। ठिक छ, मर्मत कार्यहरू पनि भइरहेछ यतातिर, पुरै जालीसाली हाल्ने कार्यक्रम छ। पर्दैन अहिले त, पर्दैन, अहिले तल गएर लाउन। अब पाइलट बाबा त हामीले दर्शन हानिहाल्यो होइन।
हान्यो।
अब पाइलट बाबा गयो होइन, यसो दर्शन गरियो। अब डोलेश्वर अब झर्दैछौँ हामी, अलिकति अफरोड छ नि त, ढलान पनि छ भने पनि अफरोड पनि छ। अब ट्याक्क हामी अलिक बिस्तारै दाइ माथिकन जाउँ बिस्तारै। डोलेश्वर पनि अब दाइलाई दर्शन गराइदिनु पऱ्यो, किनकि अब यो फेरि फेरि आउँदैन नि त, सबैतिर मजाले दाइलाई घुमाइदिनु पऱ्यो बुझाएर।
आउँदैन।
ठिक छ, तलबाट चाहिँ तरुनीहरू आउँदैछ होइन, तर किन देखाउनु तरुनीहरूलाई, फेरि समस्या पर्ला। प्लिज बाटो चाहिँ छोडिदिनु होला।
यो आन्टीले चाहिँ मलाई हुन्छ नि कस्तो तरिकाले हेरिराख्नु भएको छ कि होइन, पागल भनेर होला होइन। म आफ्नै तरिकामा हुन्छ नि भिडियो बनाउँदै हिँडिरहेको छु होइन। अब म त अब युट्युबको लागि भिडियो बनाउँछु नि त, अब उनीहरूलाई के थाहा होइन, त्यो भएर हेरेको होला होइन। अब नौलो लाग्यो होला नि त।
दाइ मैले युट्युबमा के गर्ला त?
गर्छ प्रगति।
हो, तपाईँलाई त्यस्तो लाग्छ?
अनि
तर गर्नुपर्छ दाइ, बरु टाइम लाग्ला होइन।
गर्नु पर्यो नि। अनि
अब कति 6-7 महिना भयो यो यस्तो बनाउनु थालेँ। अर्कै मोबाइल थियो नि त मसँग पहिला, त्योबाट सुरु गरेँ होइन। योबाट गरेर अब अलिकति राम्रो भइरहेछ। अब ट्याक्क अर्को फोन किनेर अझ राम्रो गर्नु छ। तर अहिले युट्युबबाट भन्दा अहिले राम्रो नहोला त, 2-4 वर्ष लाग्ला होइन। त्यो त अब आफ्नो हुन्छ नि भाग्यमा पनि हुनु पऱ्यो, आफूले गर्न पनि सक्नु पऱ्यो होइन।
पर्यो।
ठिक छ, बिस्तारै अब भइहाल्ला भन्ने एउटा आशमा ट्याक्क गर्दै हो होइन। पछाडिबाट हर्न बजायो अलिक जाउँ, सरर जाउँ त। सबै हाम्रो गाउँघर जस्तै कि पुरै डढेलो लाग्छ होइन, पुरै जङ्गलतिर डढेलो लाएर ट्याक्क छ। तर हामीलाई पछाडि निशानले चाहिँ साइड मागिरहेछ होइन। बाटो सानो छ नि त, ट्याक्क हामी अब त्यस्तो नबुझ्ने पनि छैन, हामी ट्याक्क साइड दिन्छौँ। तर यसलाई साइड दियो भने यसले फेरि हामीलाई अहिले धुलो खुवाइदिन सक्छ क्या फेरि। त्यही भएर हामी ट्याक्क जान्छौँ, यसलाई डिस्टर्ब हामी हान्दैनौँ होइन दाइ?
हो नि, कहाँ डिस्टर्ब हान्नु,
हामी अरूलाई डिस्टर्ब नगरिकन चलाउँछौँ होइन। अब यसले माग्यौँ, अब साइड मागेको माग गऱ्यो भने त यसलाई अब हामी रोकेर पनि दिन्छौँ, तर सकेसम्म हामी यसलाई डिस्टर्ब नगरिकन जान्छौँ।
दिनै पर्यो।
ठिक छ,
ओह्रालो चाहिँ खत्रै हो।
ओह्रालो खत्रै हो दाइ।
हाम्रो गाउँको त के ओह्रालो हो र।
ठिक छ, ओह्रालो पनि सर हेर्नु होइन, गाउँघर पनि सर कस्तो मजाको छ यार। खतरा धुलो उडाउँदै आएछ पछाडि। फाइनली हामी चाहिँ डोलेश्वर मन्दिर आइसक्यो। कस्तो रमाइलो लाग्यो दाइ?
रमाइलो छ।
ठिक छ, पाइलट बाबा घुम्यो, अब डोलेश्वर पनि घुमिहाल्यो होइन। अब यो डोलेश्वरमा भनेको होइन, मान्छेहरू हुन्छ नि नेपाली भन्दाखेरि इन्डियनहरू बढी हुन्छ क्या, किनभने यो चाहिँ हुन्छ नि, यो चाहिँ डोलेश्वर भनेको चाहिँ यो के रहेछ भने गेट चेन्ज गर्नु दाइ, 2 नम्बर आउनु।
इन्डियन बढी हुने रहेछ।
यो डोलेश्वर भनेको चाहिँ यो इन्डियाको त्यो केदारनाथ भन्छ नि, के अरे केदारनाथै हो।
केदारनाथ।
त्यो केदारनाथको शिर चाहिँ यो हो अरे कि, अनि त्यो भएर चाहिँ पाउ त्यो भयो होइन।
पाउ सिरियो।
अनि शिर यो भएपछि इन्डियनहरू बढी आउनुको कारण चाहिँ त्यो रहेछ कि। त्यसो मैले हुन्छ नि, यो म धेरै 2-3 वर्ष अगाडि म एउटा दाइसँग आएको थिएँ होइन, त्यो दाइले भनेको थिएँ होइन, अनि त्यहाँबाट थाहा भएको क्या। न त यहाँ हुन्छ नि सब हुन्छ नि त्यो लाइन बस्ने सब इन्डियाबाट आएको त नि बढी, इन्डिया नेपाली त धेरै हुँदैन नि त यहाँ त।
इन्डियनै इन्डियन त छ नि बढी।
यो पनि डेन्जर छ नि त ओह्रालो।
है।
खतरा छ है सब, माथि भिर पाखा छ ट्याक्क। ल है दिदी, ल हेर्नु पर्यो दाइले चलाएको, सरर जाउँ। अब चाहिँ हामी यता जगतीतिर निस्किन्छौँ। अलि हरन ठोक्नु, यो बिचबाट छिराउनु दाइ। हो ल ए दाइले त खतरा चलाउनु भइसक्यो। देख्न सक्नुहुन्छ है। राइट जाउँ, यता जाने हामी ट्याक्क जगती निस्किन्छ क्या दाइ योबाट, ए माथिबाट साइड लाइट निस्किनु भएको।
तल्लोबाट।
जाउँ जाउँ बिस्तारै जाउँ। Thank you गुरुबा। ट्याक्क रोकेर ट्याक्क हुन्छ नि हातले ट्याक्क आउनुहोस् भनेर ट्याक्क बोलाउनु भयो होइन। हो यस्तो हुनुपर्छ क्या गुरु भनेको, त्यत्तिको गरिदिएपछि नि सजिलो भयो नि त होइन।
अनि
अब कोही त के हुन्छ नि, अब लोकल बसहरू चाहिँ हुन्छ नि ट्याक्क रोकेको हुन्छ होइन, जब पछाडिबाट गाडीले ओभरटेक गरेको हुन्छ नि त्यति बेला नै लम्बो बढाइदिन्छ क्या। अनि त्यो भएपछि त नमजा आयो नि त। अनि ट्याक्क आउन लागेकोलाई ट्याक्क ल इसारा दिने, हातको इसाराले हुन्छ के को इसारा ट्याक्क दिएपछि सजिलो भयो नि त। यहाँ त अझसम्म यो तुवालो हटेको छैन, यो पुरै भक्तपुरी यस्तो तुवालो केही देखेको छैन।
कहाँ हट्नु?
हामी चाहिँ आउँदाखेरि उता सूर्यविनायकबाट भित्र छिरेर आयो। अहिले चाहिँ हामी यता सिधै जगती निस्किन्छौँ। जगती अब 3-4 किलोमिटर होला। ठिक छ दाइ त फायर भइसक्यो नि त फेरि, अब खतरा कुदाउने भइसक्यो दाइ। हाम्रो सुजन भाइले पनि हेर्नु पऱ्यो, दाइले यस्तो प्रगति गरिसक्यो। अब तपाईँले त्यही हो दाइ होइन, चलाउनु नजाने होइन, जानिसक्नुभयो होइन। अब सुरु सुरुमा भनेको चाहिँ तपाईँले के गर्नुपर्छ भने अब बिस्तारै के अरूलाई देखाउने भन्दा पनि आफूले चाहिँ हुन्छ नि बिस्तारै लिएर हिँड्नु पऱ्यो, अलिकति सेफ्टी पाराले होइन, सबैलाई अलिक सेफ पाराले लिएर हिँड्नु पऱ्यो, बिस्तारै गर्ने, बिस्तारै चलाउँदै जाँदाखेरि बिस्तारै मजाले बुझ्नु भइहाल्छ होइन। अलिकति सेफ राइड हान्नु पऱ्यो, त्यही हो। अनि गाडी चलाउनु गएको दिनै अनि देखाउँछु भन्न थाल्यो भने त्यो काम छैन, देखाउनु हुँदैन। अहिले भनेको बिस्तारै बिस्तारै चलाउने, स्पिड पनि धेरै नगर्ने कि ठिक्कको आफूले कति कन्ट्रोल गर्न सकिन्छ त्यति मात्र ट्याक्क स्पिड गर्ने, अनि बिस्तारै बिस्तारै अटोमेटिक स्पिड त बढाउन सकिहाल्छ नि।
सक्छ।
कुन ठाउँमा के गर्नुपर्छ पहिला चाहिँ मेन त्यस्तो कुराहरू थाहा पाउनु पऱ्यो नि त। त्यही हो होइन, दाइले राम्रो गर्नुहोस्। मैले यति सिकाएँ होइन, अब बाँकी हुन्छ नि दाइ ट्याक्क अब तपाईँ हुन्छ नि आफै बुझेर ट्याक्क गर्नु, ठिक छ, सकिन्छ। मान्छेले नसक्ने भने के छ र होइन।
सकिन्छ। ए
ल हेर्दै पुरै हाम्रै जस्तो छ नि त यस्तै भिरालोमा।
रातो माटो इरानको।
सर अब यो माथि राइटबाट जानुपर्छ है दाइ, पछाडि के आएको छ र हेर्नु हो, ट्याक्क टर्निङमा हरन दिने, सर र बिस्तारै आफ्नै साइडबाट हिँड्नुपर्छ दाइ। हेर्नु न पुरै हाम्रै गाउँ जस्तो त छ नि। अलिकति यहाँ अलिकति बढी विकास भएर पो त भयो नि त, अलिकति हाम्रो पनि यस्तै विकास हुने भयो नि त, हाम्रो पनि राम्रै छ नि।
अनि ए कस्तो भइसक्यो?
बिस्तारै जाउँ। ऊ त्यो घरलाई हेर्नु न, ऊ माथि डाँडामा छ होइन, राम्रो छ नि त,
बुढी बाबा जस्तै छ। कस्तो बना नि त त्यस्तो।
ठिक छ। ठिक छ। अहिले हुन्छ नि अब रेडमी 12बाट गरिरहेको होइन, खासै अब त्यति राम्रो त क्वालिटी नआउला, सिधै जाने राम्रो क्वालिटी नआउला होइन।
सिधै जाने होइन?
अब ट्याक्क सब हुन्छ नि यो डोलेश्वर जानलाई आएको हो कि खोइ त स्टार्ट गर्नु।
धोतीहरू आयो।
सब हुन्छ नि यहाँ चाहिँ इन्डियनहरू बढी आउँछ होइन, किनकि यहाँ डोलेश्वर दर्शन गर्नलाई इन्डियादेखि आएको हुन्छ, पुरै रिजर्भ गरेर हुन्छ नि आएको हुन्छ। ठिक छ, सब इन्डियन होइन त दाइ?
सब।
ल गेट छोड्नु ल, अब त्यसलाई हरन दिनु न, अनि हामी कट्न पाइयो नि त। अनि त्यसले हल्का स्लो गरेर आउँछ, अनि हामी सट्ट कटेपछि सजिलो भयो। अब ट्याक्क आइफोन किनेपछि अब आइफोनबाट अलिकति क्वालिटीहरू बबाल ल्याउने छु होइन, अलिकति खत्रै भिडियो ल्याउने छु म। ट्याक्क साथ सपोर्ट चाहिँ दिनु पऱ्यो गाइजहरूले। अब यहाँ फेरि कतिपय मान्छेहरूले हुन्छ नि त होइन, अब नबुझेर के हुन्छ, दाइलाई सिकाउनु छैन, भ्लग मात्रै बनाएर हुन्छ, त्यो होइन। म दाइलाई सिकाउँछु पनि, भ्लग पनि बनाउँछु।
अनि
किनकि मैले हुन्छ नि होइन, खास गरी मैले भ्लग बनाउँदा त मेरो आँखा त क्यामेरा हुनुपर्ने हो नि त। मैले किनकि अगाडि हेरिरहेको छु कि, किनकि दाइलाई सिकाउनु पऱ्यो नि त। यता मैले सिकाउँदाखेरि भ्लग पनि बनोस्, प्लस दाइले पनि सिकोस्, त्यो टाइपले सिकाउँछु म होइन। त्यस्तो नराम्रो नसोच्नु होला। ठिक छ, ल एकचोटि हामी अलिकति अगाडि गएर भेट्नेछौँ गाइस। सिधै अहिले चाहिँ हामी जगतीको हाइवेमा छौँ होइन। ट्याक्क दाइले राइड हान्दै हुनुहुन्छ, हल्का जाम पनि छ होइन, धेरै उतो छैन, बाटो चाहिँ खुल्ला छैन, हल्का जाम छ। दाइ भाउजूलाई केही भनिदिनु न त,
के भन्नु
भनिदिनु न त।
जगतै भन्ने ठाउँ आइपुग्यो हो।
ट्याक्क जगतीमा ट्याक्क दाइले राइड हान्दै हुनुहुन्छ होइन। दाइको प्रगति हुने यही हो ल। यसरी हाइवेमा पनि ट्याक्क लिएर हिँड्नुहुन्छ होइन। अब मान्छे पर्फेक्ट त हुँदैन होइन, अब जे होस् चलाएर हिँड्न सक्ने भइसकेछ। अब राम्रोसँग अलिकति बुझेर हिँड्यो भने मजाले हुन्छ नि, दुई चारजना ट्याक्क पछाडि राखेर पनि लिएर हिँड्न सक्नुहुन्छ होइन।
एकदम।
अझ टाइम छ नि हामीसँग, त्यति बेलासम्म त दाइले मजाले गर्नु भइहाल्छ।
छ।
जे होस् एक्लै हिँडिसकेपछि चाहिँ के गर्नुपर्छ, अलिकति आफै केयरफुल भएर हिँड्नु पऱ्यो। जे होस् लिएर हिँड्न सक्ने मैले बनाइसकेँ दाइलाई। ठिक छ, गियर डाउन गरेर हेर्नुहोस् हातलाई बिस्तारै। अब चाहिँ तपाईँले हुन्छ नि चलाउँदाखेरि यो गाडीहरूलाई नभेटाउनु त बिस्तारै हिँड्नु पऱ्यो, साइड लाइट हेर्नु पऱ्यो, सबै कुरा तपाईँले ध्यान दिनु पऱ्यो कि। सर बढाउनु, 2 नम्बर तानिहाल्नुहोस्। ल ठिक छ, ऊ परको लाइट देखिसक्नुभयो नि होइन, बिस्तारै आनन्दले हेर्नुहोस्, जान दिने यसलाई पनि। अगाडि चाहिँ रातो लाइट बलिसकेको छ, हामी बिस्तारै जाँदैछौँ दाइले। अब हामी चाहिँ सूर्यविनायक आइपुगिसक्यो। जाउँ त हिँड्नु नि होइन सर, यहीँ रोकेर त काम छैन नि त, बसको पछाडि गएर रोक्नु पऱ्यो। बिचमै बस्नु, बिचमै। ठिक छ, रातो बत्ती छ। अब तपाईँले रोकेपछि यो गियर डाउन गरेर बस्नुहोस् यस्तो। यो 2 नम्बर भयो नि त, यता पेल्ने अगाडि लाने, अनि बल्ल गियर मिस्टेक जाँदैन क्या। अब त्यहाँ हरियो बत्ती बल्छ, बिस्तारै अनि जानुपर्छ। मामाहरू पनि छ, तर ट्याक्क मजाले हाफ क्लच थोर एक्सिलेटर, यो अगाडि गाडी बढ्छ, बिस्तारै हाफ क्लचै राखिरहने कि एकछिन सरर जाने। तान्नुहोस् 2 नम्बरले तानिहाल्नु, सर हेर्नुहोस् जाँदा बिस्तारै नडराइकन हिँड्नु। त्यो बसहरूको पछाडि चाहिँ धेरै नलाग्नु ल, बिस्तारै उता हेरेर अलि उता च्यापेर बिस्तारै जानु। यता फेरि स्पिड चेकिङ पनि हानिरहेको हुन्छ होइन। ट्याक्क हामी 50 कट्नु भएन, यो साइड लाइट दिइसक्यो, यो आउनु सक्छ। हेर्नु त यो लोकल बसहरू रोकेको पारै के हो कि यस्तो यस्तो पारा रोक्छ बसहरू, धेरै कुद्ने होइन त। गियर तपाईँले त मेन गियर सिक्नु पऱ्यो नि त, स्पिड कुदाउनु त सक्नुहुन्छ। अब उताबाट आइरहेको छ नि होइन, स्लोली जाने, यिनीहरूलाई जान दिनुहोस्, हो जान दिनुपर्छ क्या। सर जाउँ। अहिले चाहिँ हामी बिस्तारै हिँडिराख्नु, गियरमा राख्नु, एक्सिलरेटर छोड्नु, क्लच थिच्नु, न्युट्रल, स्टिङ खोइ त कन्ट्रोल, सिधा राख्नु न, सिधा ठेलिदिने। अब तिनमा स्टियरिङ कन्ट्रोल हुनु पऱ्यो दाइ होइन, अनि अगाडि ध्यान हुनु पऱ्यो, त्यो गियरमा हेर्नु भएन कि, अगाडि हेरेर फ्याट्ट लाउनु सक्नु पऱ्यो।
तिनमा।
खाली नै छ नि होइन। अब ट्याक्क गियरमा राख्नुहोस् त, अगाडि हेर्नु, सिधा मात्रै पछाडि तान्नु, छोडिदिनु। अनि त्यहाँ पनि याद गर्नु, 60 चाहिँ नकटाउनु ल, किनकि तपाईँलाई पनि समस्या, मलाई पनि समस्या, समस्यै समस्या आउँछ। किन अगाडि हानिरहेको हुन्छ नि त स्पिड चेकिङ। एक त हामी बिस्तारै हिँड्नुपर्छ अलिकति, हामी के हुन्छ रुल्स फलो गर्नु पऱ्यो। दाइले चाहिँ सूर्यविनायकको यो हाइवेमा सर्र कुदाउनु भएको छ, 4 नम्बरमा छ, सर्र जाँदैछौँ। दाइको राइड बबाल छ ल, बबाल हुनेवाला छ। बसको मान्छेहरू पनि टुवा पऱ्यो मैले भिडियो बनाएको देखेर होइन।
अलिक कमै दाइ, फेरि हानिदिन्छ, 50देखि माथि त हानिदिन्छ। उसो परे तपाईँले बोर्डहरू पनि पढ्नु पऱ्यो, दाहिने तर्फबाट मात्र ओभरटेक गर्नु होला भनेर लेखेको छ। ठिक छ। नम्बर प्लेट त कति माथि हेर त्यसो।
खतराले पायो क्या।
यस्तो फुल त यो जापानतिर देखेको थिएँ मैले यार, अन्त
त्यस्तै त्यही जापान बिरुवा त नि सबै।
हो, त्यही त, जापानतिर यस्तो खतरा देखिरहेको हुन्छ नि त। ए 50को स्पिड भयो भने चाहिँ हामी धेरै कुद्नु भयो त भएन नि त होइन?
भएन नि, 50 भन्दा तलै जाने बरु।
यो काठमाडौँ यो भक्तपुरमा अलिकति के हुन्छ भने रुल्स फलो गरेन भने त चिटै चिट खाएको खाइ हुन्छ। सर झौ हरियो बत्ती बलिरहेको छ ऊ पर ट्राफिक लाइट यहीँदेखि थाहा पाउनु पऱ्यो क्या तपाईँले। अनि बिचको लेनबाट हिँड्नु, किनकि यो दाहिने बस्नु भएन नि त, उयो त उता जाने बाटो हो नि त। हो सर हिँडिराख्नुहोस्। अब हरियो बत्ती बलिरहेको छ, कति बेला पहेँलो बल्यो रातो बल्छ हेर्नु है सर। ठिक छ, हरियो बत्तीमा नै हामी कट्यो। ठिक छ, जाउँ। यो बसहरूले चाहिँ त्यो कति बेला साइड आउँछ कति बेला रोकिदिन्छ त्यो थाहा हुँदैन, अलिकति हामी होसियार भएर हिँड्नुपर्छ। फाइनली हामी चाहिँ एक चक्कर लगाएर ट्याक्क राधे राधे आइपुगिसक्यो। अब सल्लाघारी कटिसक्यो र ट्याक्क हामी चाहिँ भित्र जान्छौँ होइन। अनि स्लो हिँड्नलाई जान्दिनँ, झ्याम्मै क्लच थिचिहाल्ने होइन त, पहिला ब्रेकले कन्ट्रोल गर्ने, हल्का स्लो गर्दै जाने। क्लचको काम भनेको जब स्टार्ट बन्द हुनु खोज्छ नि त्यति बेला चाहिँ तपाईँले क्लच दिइहाल्नु पऱ्यो क्या। पहिले क्लच दिएर ब्रेक हान्नु हुँदैन, किन तपाईँले गाडी कन्ट्रोल गर्न गाह्रो हुन्छ, यस्तो नाचिदिन सक्छ क्या त। पहिला ब्रेक हान्दै अलि स्लो गर्दै हिँड्नुभयो भने अनि गियरमा त इन्जिन ब्रेकको त भर हुन्छ नि त। अब तपाईँले क्लच लिएर ब्रेक हान्नुभयो त्यहाँ भर हुँदैन, क्लच छोडेर ब्रेक हान्दै जानुभयो, अलिक स्लो भएपछि अनि मात्र क्लच दिनु पऱ्यो क्या। त्यसरी चाहिँ अनि रोक्न हामीले सकिन्छ जस्तो स्पिडमा पनि। जस्तै हुन्छ नि गाडी जे जस्तो भए पनि होइन, चलाउने मान्छे भर पर्ने हो नि त होइन, किनकि त्यो भनेको त्यसरी मिलाएर लाउनु पर्ने हुन्छ क्या।
त्यही हो,
ल ठिक छ, अहिले चाहिँ हामी राधे राधे हनुमन्ते पुल ट्याक्क आइपुगिसकेछौँ। ट्याक्क भक्तपुरको ठुलो बिल्डिङ भयो, यो बिल्डिङको यतापट्टि यो जस्ताले बारेको ठाउँमा चाहिँ हाम्रो ट्रायल हुन्छ, यो चाहिँ यो ट्रायल सेन्टर ट्याक्क हेर्न सक्नुहुन्छ।
यहाँबाट छिर्ने।
माथि नै जाने सर। र अब हामी एसएस चोक भन्ने ठाउँबाट चाहिँ हामी राइट टर्न लिन्छौँ, सिधै जाने जाउँ। ठिक छ, अलि स्लो भयो गाडी त। कति नम्बर आएको छ हाम्रो? 4 नम्बर हो। यसरी बिचबाट छिर्नु हुँदैन दाइ, हुँदैन यस्तो बिचबाट, साइडबाटै हिँड्नुहोस् बरु तपाईँ, किनकि यसलाई हुन्छ नि नपेटाइकन हिँड्नु पऱ्यो क्या तपाईँले। गियरलाई 3 नम्बर लाउनुहोस्, सिधा अगाडि ठेल्नु हो। अलिकति याद गर्नु है, जस्तै हुन्छ नि यता साइडबाट चाहिँ बाइकहरू नछिरोस् त्यो टाइपले हिँड्नु पऱ्यो, यसलाई भेटाउनु भएन, यत्तिको स्पेस राखेर हिँड्नु पऱ्यो, अनि तपाईँलाई सजिलो हुन्छ। अनि प्लस 60 कटाउनु भएन, किनकि यो साइडमा लुकेर हुन्छ नि स्पिड चेकिङ हानिरहेको हुन्छ। यो भक्तपुरमा हुन्छ नि त होइन, आएको मात्रै होइन क्या, गएको पनि हानिदिन्छ स्पिड चेकिङ, दोहोरो हानिदिँदो रहेछ।
दोहोरो हानिदिँदो कहिले हानिरहेको थियो कि।
अब हामी यो अगाडि एसएसओबाट ट्याक्क राइट भित्र छिर्नु पऱ्यो नि त अब होइन, भनेपछि हामी अलिकति राइटै च्यापेर हिँडिराख्नु पऱ्यो क्या। ठिक छ, अब हामी यत्रो राउन्ड लगाएर आइयो होइन। आजको भिडियो चाहिँ अब तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु होला। ट्याक्क राइट साइडमा जानुहोस्, मामाहरू हुनसक्छ है त। अलिक यो साइडबाट त अलिक स्लो गर्दै उताबाट केही आएको छैन नि होइन, अलिकति स्पिड गरेर जाउँ बिस्तारै, सिधै जाउँ, सिधै यतै जाउँ, यतै जाउँ। 2 नम्बर लाउनु दाइ, अनि क्लच थिच्नु भएन भने त नि गाह्रो परेन दाइ। ल जाउँ, यताबाट ओभरट्याक भइसक्यो है दाइ। यसरी यो लेफ्ट साइडबाट यसरी ओभरट्याक गर्न कसैले दिनु हुँदैन, बुझ्नुभयो भने। मिरर हेरिराख्नु पर्छ त, यसरी ओभरट्याक गर्न दिनु भएन, किनकि यसले ओभरट्याक किन गर्यो भने तपाईँले ग्याप राख्नुभयो नि त होइन, त्यही भएर। सर त्यो बाइक आइरहेछ नि, काट्दै जानु, यहीँबाट काट्दै जानु त, हर्न ठोक्दै यताबाट आउन सक्छ। ल ठिक छ, अब त्यस्तो समस्या परेन नि त अस्ति जस्तो। किन तपाईँले अलिकति राम्रोसँग बुझेर गर्ने हो भने निकाल्छ।
अस्ति त पसिनै निकाल्दै गयो यहाँ।
तपाईँले राम्रोसँग बुझेर गर्ने हो भने तपाईँलाई त्यस्तो गाह्रो हुँदैन कि चलाउनुलाई। ट्याक्क कहाँबाट के आइरहेको छ, म कति स्पिडमा गयो भने पर्छ, अब मैले स्लो गर्ने हो कि अलिकति स्पिड गरेर जाने हो, अब आफूले साइड दिने हो कि उसलाई साइड माग्ने हो, त्यस्तो कुरा धेरै याद गर्नुपर्छ। बाटो कस्तो छ, कति ठुलो छ, ऊ त्यो अगाडि गाडीलाई हेर्नुहोस्, अब बिस्तारै जानु पऱ्यो होइन, मान्छे पनि छ होइन, त्यो गाडी पनि आइरहेछ, बिस्तारै जाउँ ल जाउँ, अलि राइट काटेर अझ काट्नु जाउँ, सरर जाउँ। ल ठिक छ, जे होस् आज मजा आयो नि त दाइ।
एकदम।
अलि राइट काट्नु। मान्छेहरूले हुन्छ नि बच्चा बोकेछ बिच बिच हिँड्छ, अनि कस्तो डर भर नभएको भने आफ्नो ज्यानको सुरक्षा त आफै गर्ने हो नि त होइन, मेसिनरी चिज हो होइन दाइ।
हो नि,
अब भन्न सकिन्छ सकिँदैन नि, ड्राइभरले त रोक्छ, रोकिन्छ भनेर हिँड्छ होइन, तर मेसिनरी चिज हो, अब भन्टामा रोकेन भने त कसलाई घाटा लाग्यो, आफैलाई घाटा लाग्यो नि दाइ होइन।
आफैलाई त हो नि।
आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ कि मेन भनेको। अब चलाउने मान्छेले त अब त गर्नु त परिहाल्यो होइन, भने पनि मेसिनरी चिज हो, भन्न सकिँदैन।
पऱ्यो।
त्यही भएर आफै सेफ भएर हिँड्नु होला। यो भिडियो हेर्ने जनताहरू मान्छेहरू होइन सबैजना,
ड्राइभरहरू।
सब ड्राइभरले पनि अलिकति सेफ राइड हान्नु पऱ्यो, प्लस बाटोमा हिँड्ने सबैले हुन्छ नि आफ्नो ज्यानको सुरक्षा आफै गरेर हिँड्नु पऱ्यो। ल ठिक छ, जाउँ बिस्तारै, केही पऱ्यो भने भनिहाल्नु है दाइ। ल यो चोकबाट ट्याक्क राइट जाउँ ल, साइड लाइट बाल्नु अनि त्यो मिरर पनि हेर्नु के आएको छ र छैन, बिस्तारै ट्याक्क काट्दै जानु, उताबाट आउन सक्छ।
छैन।
जाउँ हिँड्नु न हिँड्नु। कृपया अनि हेलमेट लगाएर हिँड्नुपर्ने हुन्छ बाइक चलाउने राइडरहरूले चाहिँ होइन। र आजको भिडियो चाहिँ अब दाइसँग अब यसो एक राउन्ड लगाएर आइयो होइन। आजको भिडियो चाहिँ अब के कस्तो लाग्छ र होइन, भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। र अनि मैले दाइलाई सिकाएको कुराहरू अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब यदि हुन्छ नि होइन यस्तो हो भनेर अब तपाईँहरूलाई लाग्छ भने होइन, तपाईँहरूले जानेको बुझेको त्यो पनि भनिदिनु होला होइन। भन्दै आजको भिडियोलाई अब यतै अब इन्ड गरिदिन्छु। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye bye.